हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, आजको ब्लग चाहिँ मैले सुरु गरिसकेको छु। अनि आजको ब्लग चाहिँ मैले यहाँ गार्डनदेखि सुरु गरेको छु है साथीहरू। यहाँ हेर्नुहोस्, बिहानै पानी हालेर हाम्रो गार्डन कस्तो राम्रो भइराखेको छ, पुरा हराभरा कस्तो राम्रो भइरहेको छ। अनि यहाँ आज चाहिँ मैले बैगुन टिपेको है साथीहरू। यहाँ हेर्नुहोस्, कस्तो मजाले बैगुन फलेको छ हाम्रो गार्डनमा है। अब हामीले चाहिँ यहाँनिर यति धेरै बैगुन फलेको छ नि साथीहरू, अनि यसपालि हामी खोर्सानी पनि लगाएको छौँ। अब खोर्सानी पनि टन्नै हुनेवाला छ। खानुको लागि चाहिँ यति बैगुन टिपेको छौँ। हेर्नुहोस् त कस्तो राम्रो ताजा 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 अर्ग्यानिक बैगुन। अनि अब हामी जाँदैछौँ यतापट्टि इस्कुस टिप्नुको लागि। यहाँ आउनुहोस्, come here. इस्कुस त यति धेरै फलेको छ, अब टिप्ने पो कसरी? यो सबै इस्कुस है, यो हेर्नु इस्कुस फलेको। अब टिपौँ त कताबाट? यहाँ अञ्जलीले यहाँबाट टिप्दैछ। ल्याज नफ्याँक न, टिपेर बोकेर आऊ। ल्या, यसको त उनै पलाइसकेछ। यसमा त उनै पलाइसकेछ। यसको के भन्छ, यो दारा पलाइसकेछ। साथीहरू, तपाईँहरू पनि खाने भने आउनुहोस् हाम्रोमा। यहाँ ऊ पनि पलाइसकेछ, यसको जुङ्गा डाँडी पनि पलाइसकेछ। अहिले पनि कति छ यहाँ हेर्नुहोस्, यो सबै इस्कुस है, एकछिन है, यहाँ हेर्नुहोस्, यो सबै इस्कुस फलेको छ, हेर्नुहोस् त। अझै यहाँ नभएर यहाँ माथि पनि सबै छ। झापामा पनि इस्कुस हुन्छ है, पहाडमा मात्रै हुँदैन। रोप्यो भने झापामा पनि इस्कुस फल्दो रहेछ त। त्यो यस्तो मजाले अझै उयो माथि टिनमाथि त झन् कति छ। ल हेर्नुहोस् साथीहरू, आजको सब्जी मैले टिपिसकेँ। चाहिँ मैले पूजाको लागि फुलहरू टिपेर आइसकेको छु। अनि यहाँ मेरो बाबुले चाहिँ अघि यहाँको कलशहरू लगिसकेको रहेछ। जस बाबु हुँदाखेरि चाहिँ सजिलो छ मलाई पूजाहरू गर्नु, अलिकति लेट भयो भने पनि उसले गर्दै गर्छ। यहाँ एकजना छ, त्यसै उठ, अब टाइम भइसक्यो, रातभरि पढ्छ र सुत्नु दिएको साथीहरू। अब यो एक महिना पनि छैन इक्जाम आउनुको लागि, त्यही भएर पढ्नु दिएको, उठ्दैन त मान्छे। यहाँ हेर्नुहोस् मेरो छोरा कति ज्ञानी, हेर्नुहोस् त साथीहरू कति चाहिँ ज्ञानी छ मेरो बाबु। ए, म पूजा गर्नु अलिकति ढिलो भयो भने ऊ नुहाएर अगाडि नै आएर यसरी फुलहरू निकालिदिँदै गर्छ। हेलो भन। अनि म आएर पूजा गर्नुपर्छ, यी सजिलो छ। म चाहिँ फुल लिएर भर्खर आउँदैछु। अनि अब हामी पूजाहरू गर्ने हो। लु सेसे उठ न, अलि ढिलो हुन्छ, उठ। ल हामीले चाहिँ पूजा गरिसकेको छौँ साथीहरू, भाग्यमानी हुनु। यहाँ दिदीले सबैलाई टिका लगाइदिनु हुँदैछ। अनि यहाँ आज हाम्रो यो लोटा चाहिँ पुरानो, खै देखाउनु त दिदी, लोटा पुरानो भयो साथीहरू, यहाँ मुनिबाट चुहिँदैछ। अहिले यहाँ राख्नु दिदी, अरू पनि छ थुप्रै, एकैचोटि लानुपर्छ, यहाँ राख्नु। अनि अब यसलाई चेन्ज गर्ने। अनि अहिले चाहिँ हामीले त्यसको बदलीमा यो राखेको छौँ, यो वाला लोटा। ल ल, यो वाला लोटा राखेको छौँ। कस्तो राम्रो छ यहाँ हेर्नुहोस् न, करुवा के भन्छ यसलाई। ल अब हामी चिया पिने होइन, आहान चिया पिने चल। यहाँ हेर्नुहोस्, राति गडङ्गड गुरुङ गऱ्यो, पानी आउँछ जत्तिकै गरेर सबै हामीले चाहिँ यहाँ भेला पारेर राखिदिएको, पानी पनि आएन। अनि आज चाहिँ हामीले बिहान नै पुरा पाइपले चाहिँ सबै नुहाइदिएको यहाँ फुलहरूलाई। आज छत पनि सफा गरियो, अनि धुलै धुलो हुन्छ नि त, एक दुई दिनमा सफा गरेन भने धुलै धुलो हुन्छ नि। आज चाहिँ हामीले सबै पानी लगाएर सफा गरेको छौँ। कस्तो राम्रो देखिएको छ नि त हरियाली। यो फुललाई पनि पानीले अघि नुहाइदिएको, अझै पनि यहाँ पानी सुकेको छैन। यहाँ अहिले भरे फेरि एकखेप यो पानी तान्नुपर्छ है, पानी सुकेको रहेनछ। यहाँ अघि बिहानै यहाँ गार्डनमा पनि सबै पानी हालिदिएको, हरियो भइरहेछ।
भोलि भएछ।
होइन, अलिक मजाले सेवारो गर्ने बानी गरे आने। नाटकै गर्छ, भाग्यमानी हुनु। ल चिया पिहाल। यहाँ चाहिँ मेरो बाबु पढ्दैछ। बिहानै हामी चाहिँ एक टाइम, म चाहिँ बच्चालाई जहिले पनि पढाउँछु क्या साथीहरू। उसलाई यहाँ गर्मी लागिसक्यो अरे, यहाँ पङ्खा चलाएर पढिरहेछ। मैले यहाँ क्वेसनहरू लेखेर दिएको छु। अनि यसरी बिहानै क्वेसनहरू लेखेर दिन्छु म चाहिँ। होमवर्क चाहिँ हिजै गरिसकेको हुन्छ। अनि राति उसले आफै पढ्छ अनि बिहान चाहिँ मैले क्वेसनहरू लेखिदिन्छु अनि उसले लेख्छ। अनि यसलाई म एकछिनमा कपी चेक गर्छु। त्यस पछाडि आहानले खाना खान्छ। मेरो बाबु चाहिँ यहाँ तयार हुँदैछ। साथीहरू, हामीले चाहिँ बिहान बिहानै खाना खाइसक्यौँ। हामी चाहिँ यहाँ बिहानै खाना खान्छौँ क्या, अनि दिउँसो चाहिँ हामी हल्का ब्रेकफास्ट। हाम्रोमा चाहिँ उल्टा उल्टा सिस्टम छ, अरूले चाहिँ बिहान नास्ता गर्छन्। कस्तो नाक बन्द भयो।
हाम्रोमा नास्ता पनि गर्छ।
हामी चाहिँ बिहान खाना खान्छौँ, दिउँसो नास्ता गर्छौँ होइन, किनभने यहाँ बाबुहरू स्कुल जानुपर्ने हुन्छ अनि खानाहरू खाइवरी जान्छन्। कस्तो गाडी हल्ला गरेको छ। ल साथीहरू, हाम्रो चाहिँ बिहानको कामहरू पनि सकिसकेको छ अनि नानी बाबुहरू सबै स्कुल गइसकेको छन्। अनि म र अञ्जली चाहिँ एकछिन उता डिपार्टतिर जानु पर्यो। भोलि हाम्रो मम्मीको चाहिँ वर्ष दिने हो। अनि भोलि चाहिँ दादा भाउजूले चाहिँ अलिकति खर्च पठाइदिनु भएको छ मम्मीको नाममा चाहिँ आश्रममा गएर यसो दानहरू गर्नु भनेर। अनि त्यहाँनिर यसो सामानहरू किन्नुको लागि अब हामी चाहिँ डिपार्टतिर जाँदैछौँ। अब एकछिन गएर आउने, सामानहरू लिएर आउनु पर्यो। जानुहुन्थ्यो कि दोकान? हामी सामान लिएर आउँछौँ ल। बुवा सुत्नुभयो? ऊ फुपा बत्तीको बिल किनिराख्नु पऱ्यो नि त। ल साथीहरू, हामी चाहिँ यहाँ सामान किन्नुको लागि झोलाहरू बोकिवरी हिँड्दैछौँ। अञ्जली, यो सर्ट चाहिँ थोरै थोरै चलाउनु है।
ल, त्यो लाने तपाईँ?
यो?
त्यो सजिलो हुन्छ होला।
अनि कहाँ लगाउनु पर्ने यो? यहाँ हेर्नु त, हामी चाहिँ कता यता लगाउनु? कति लामो।
झन् अर्को देखाउँछ हौ, लामो लगाउँदा।
अनि अर्को देखाउँछ भनेर क्या यहाँ लगाउनु? यहाँ लगाउँदा मात्रै हुने रहेछ त कि यो यस्तैवाला हो? हाइएस्ट प्यान्ट हो।
तपाईँभन्दा अलिकति हल्काले लगाउँदा हुन्छ।
तर यहाँ यस्तो बाहिरबाट यस्तो देखिन्छ, जाङले पनि खान्छ नि त। खै कति?
राम्रो छ यो पनि।
राम्रो छ। ल साथीहरू, यहाँ हेर्नुहोस्, यो चाहिँ हामीले बाबु दुईजनाको लागि पिगी ब्याङ्क किनिदिएको।
यो दुइटा लगिदिउँ, आहानलाई कुन मनपर्छ त्यो।
अँ, त्यो।
दारू।
दारूमै नजर जाँदैछ क्या यहाँनिर। मम्मी के नाम पे एक मम्मीको नाममा एक वाइन हो जाए।
दारू।
चिकनको रहेछ। यति यति लैजाउँ। तपाईँकै आइसक्रिमहरू हो।
एनएमसीको।
ए, एनएमसीको। जस्तो अब हामीले त्यस्तो काहीँ पसलमा त्यस्तो चाहियो भने हामीले त्यहाँ कन्ट्याक्ट लागि? हजुर।
वहीँ गएर कन्ट्याक्ट गर्दा हुन्छ, तपाईँलाई पसलमा झारिदिनु।
खाँदै हिँड्ने नि हौ यस्तो टाउनमा।
हामीलाई चाहिँ अलिक टाइम लाग्ने भएको छ, त्यही भएर चाहिँ हामीहरू अब एकछिन आइसक्रिम खान्छौँ। कुन खाने? ओरियो? खै यो कति होला? खै यो खाइहेर्छु म चाहिँ कस्तो छ कुन। म चाहिँ यो खान्छु। अञ्जली सकल्पा नजाऊ, भित्र के छ के छ।
यही खान्छु म।
ल हुन्छ, बन्द गर। मलाई पनि खोल, यो उता देखाऊ पहिले। ल हामी त्यो दुईवटा आइसक्रिम खाँदै गर्छौँ, यसको पनि त्यहाँ उ गरिदिँदै गर्नु ल। यता टाइम लाग्ने भयो साथीहरू, अनि हामी चाहिँ आइसक्रिमको मजा लिँदैछौँ। मिठो रहेछ। तिम्रो खै मुनिबाट देखाऊ कस्तो छ। मेरो खाउ त तिम्रो मिठो छ, मेरो अलिक डढेको डढेको भएको रहेछ।